आजको भिडियोमा चाहिँ हामी अभ्यास 1.1 को क्वेसन नम्बर 8 बाट सुरु गर्छौँ। 7 नम्बरको चाहिँ अगाडि नै हामीले गरिसकेका छौँ र 8 नम्बरमा के भनेको छ भन्दाखेरि एउटा समुदायका 200 मानिसमा गरेको सर्वेक्षण अनुसार ल्यापटप मात्र प्रयोग गर्ने र मोबाइल मात्र प्रयोग गर्नेको अनुपात 2:3 पाइयो, जसमध्ये जम्मा मानिसको 30%ले दुवै प्रयोग गर्ने रहेछन् तर 15%ले दुवै प्रयोग नगर्ने रहेछन्। यसको आधारमा तल सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब हामीले सबैभन्दा पहिले यसलाई गिभन टिप्नुपर्छ र गिभन टिप्दाखेरि अब के सङ्केत मान्ने भन्दाखेरि ल्यापटप प्रयोग गर्ने र के छ मोबाइल प्रयोग गर्ने भनेको कारणले गर्दाखेरि ल 8 नम्बरमा के भनेको छ भन्दा ल्यापटप प्रयोग गर्ने भनेको छ। त्यो भएर हामीले के भन्नु पर्यो, मानौ होइन, यसरी सङ्केत जनाउनु पर्यो। ल्यापटप प्रयोग गर्ने मानिसलाई के भनौँ, मानिसलाई केले जनाऊँ, मानिसलाई यलले। ल तिमीहरू यसरी लेख्न सक्छौ होइन। मोबाइल प्रयोग गर्ने मानिसलाई यमले जनाऊ भनेर यसरी गर्नु पर्यो। अब हामीले अब यसको सङ्केत गरेर डिनोट टिप्नु पर्यो। 200 मानिस गरेको सर्वेक्षण भन्दाखेरि जम्मा कति भन्दाखेरि नम्बर अफ you गरेर कति गर्नु पर्यो, 200 यसरी लेख्नु पर्यो। अब हेर ल्यापटप मात्र प्रयोग गर्ने र मोबाइल मात्र प्रयोग गर्नेको अनुपात भन्दाखेरि अब हामीले अनुपात आयो भने 2:3 यसरी आयो भने 2x र 3x भन्नुपर्छ। अब 2x लेख्नुपर्छ, अर्कोलाई के अरे 3x लेख्नुपर्छ। 2x लेख्दाखेरि अगाडि के छ, ल्यापटप मात्र प्रयोग गर्ने छ हो, त्यसलाई चाहिँ के अरे अगाडि ल्यापटप मात्र प्रयोग गर्ने भन्दाखेरि ल्यापटप मात्र प्रयोग गर्दाखेरि नम्बर अफ वानली यसरी यल बराबर कति लेख्नु पर्यो, 2x यसरी लेख्नु पर्यो होइन। मात्र भनेको कारणले गर्दाखेरि यहाँ मैले मात्रको लगाएँ। अब र त्यसपछि के आयो, मोबाइल मात्र भन्छ नि। अब मोबाइल मात्र चाहिँ के को पर्यो, पछाडि के छ भने त 3 छ। त्यसरी नै मोबाइल मात्र भन्दा नम्बर अफ वानली यसरी यम बराबर के गर्नु पर्यो, 3x। यति गरिसकेपछि भइसक्यो। जम्मा विद्यार्थी कति भयो, ए जम्मा मानिसको सङ्ख्या कति भयो, 200 जना भयो। अब ल्यापटप मात्र गर्नेको अनुपात चाहिँ होइन यसरी त्यो यो सङ्ख्या चाहिँ कति भनेर हामीले मान्यौँ 2x जना। अब मोबाइल मात्र गर्ने कतिजना भन्यौँ, 3x जना भनेर यसरी यक्स यस लगाइसकेपछि यो जनामा जान्छ होइन। यसरी गर्नुपर्छ सिधै यस लगाएर भनेर हामीले अगाडिको भिडियो पनि पढिसकेको छौँ। अब हेरे जसमध्ये जम्मा मानिसको 30%ले दुवै प्रयोग गर्ने रहेछन् भन्दाखेरि के भन्नु भन्दा दुवै प्रयोग गर्ने रहेछन् भन्दाखेरि हामीले सङ्केतले के गर्छौँ भन्दा त number of L intersection M भनेर के गर्छौँ भन्दा त जम्मा मानिसको, जम्मा मानिस भनेको 200 हो, 200 गरी 30% भनिरहेछ। ल यहाँ पहिले म 30% लेख्छु होइन, त्यसलाई चाहिँ कति भन्दा त यहाँ त जम्मा मानिसको 30% चाहिँ दुवै प्रयोग गर्ने रहेछन् भन्दाखेरि मैले सङ्केत लेखिसकेँ। 30% भनेको चाहिँ 200को भनेपछि 200को यसरी 30% गर्दाखेरि 200को 30का मुनि 100 यसरी गर्नुपर्छ होइन। अनि गर्दाखेरि यो दुईवटा जिरो दुईवटा जिरो काट्यो, 30 र 2 गुणा गर्दाखेरि कति 60 जना आयो। यो पनि जना आयो, यो पनि अनुपातलाई यस यस गरेपछि जना जना भयो। यो पर्सेन्टेजवाला पनि हामीले होइन आउँछ भनेको थियौँ नि, यसरी के जनामा लग्यौँ भनेर गऱ्यौँ। अब फेरि 15% चाहिँ के को छ, दुवै प्रयोग नगर्ने रहेछ भनेर भनेको छ क्या। अन्त अब के गर्नु पर्यो, न प्रयोग गर्नेलाई भने के यल युनियन यमको के भनेको कम्प्लिमेन्ट भनेर कति भन्दा 15% भनेको छ। यसलाई पनि 200को गर्नु पर्यो क्या। अन्त यसरी 15% गरेर 215का मुनि यसरी 100 गर्ने, दुईवटा जिरो दुईवटा जिरो काटिएपछि 2 र 15 रह्यो, कति 30 जना रह्यो। अब यसरी दुवै प्रयोग नगर्ने पनि कति 30 जना भयो। अब यसको आधारमा भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। पहिले यसरी होइन क्वेसन पढिसकेपछि डिनोट चाहिँ पहिले सबभन्दा गर्नु पर्यो। यसरी हो गणनात्मकमा यसरी राखिसकेपछि अब हामीले अब कमा के भन्दैछ त्यो हेर्नु पर्यो। अब कमा चाहिँ के भन्दैछ भने भेन चित्रमा प्रस्तुत गर भनेपछि भेन चित्रमा प्रस्तुत गर्दा भनेर होइन।
प्रस्तुत गर्दा भनेर यसरी लेखेँ। अब भेनचित्र त तिमीलाई थाहा नै छ, आइहाल्छ होइन। यो दिएको कुरालाई चाहिँ के अरे अब हामीले क्वेसन त जानिसक्यौँ नि यो आएको भनेर। यो गरिसकेपछि होइन अब भेनचित्रमा अब प्रस्तुत गर्नु पर्यो यही दिएकोलाई। अब हेर है भेनचित्रमा बनाउँछु यसरी होइन, यो ठुलो आकारको बनाउनु पर्यो होइन। यसरी योलाई यसरी आयत आकारको ठुलो यसरी बनाइसकेपछि होइन, अनि भएपछि अब के हुन्छ भन त भनेपछि अब यल यम छ, यल यम यसरी खप्टेको बनाउनु पर्यो होइन। यसरी गरेर यल छ अनि यम छ। अनि अब सबैभन्दा पहिले के गरिन्छ थाहा छ, खप्टेको भागमा राखिन्छ। खप्टेको भागको सङ्केत कुन हो भनेको यो 30% राखिन्छ कि 60 जना, किन यो सबैजनाबाट गरेको हुँदाखेरि के भने जना नै राखिन्छ। यदि सबै पर्सेन्टेज थियो भने के हुन्छ, पर्सेन्टेजको राखिन्थ्यो होइन। जना भइसकेपछि पर्सेन्टेजलाई पनि के अरे जनामा लगेर अनि मात्रै यो जनाको यसरी राख्नुपर्छ। 60 भएपछि अब यो मात्रको भनेको छ नि, मात्र भनेपछि यो मात्रै राख्दा हुन्छ, 2 एस राख्दा भइहाल्यो, घटाइरहनु पर्दैन। घटाइवरी आइसकेको यो भाग हो भन्ने बुझिन्छ। 3 एस भनेको मात्र थिएन भने यो घटाइन्छ, तर यो 60 घटाइवरी आएको भाग हो भन्ने बुझिन्छ। अब हेर यो भाग अब भनेको 30 जना भनेको बाहिर भनेको कुन पर्यो भन्दाखेरि यसरी बाहिर पर्यो। यति गरिसकेपछि हाम्रो के अरे भेनचित्रमा प्रस्तुत गर्यो। यति गरिसकेपछि अब यही कुरा नै अब हामीले के गर्नुपर्छ, खमा उसले जेसुकै भन्नुहोस् होइन, यो कुरा गरिसकेपछि अब हामीले होइन भेनचित्रबाट भनेर चाहिँ होइन यही भागको कुरा चाहिँ अब हामीले यसको भ्यालुहरू झिक्नुपर्छ। अब यसको यसको भ्यालु यहाँ रहेछ भने यसको भ्यालु झिक्नुपर्छ, अनुपातमा आयो भने अथवा यहाँ यस होइन को भ्यालु पहिले झिक्नु परेन भने त अनुपातमा जहिले पनि यस गर्नुपर्छ भनेर। खको लागि त अहिले मैले एकछिन होइन पढिनँ होइन क्वेसन, तिमीले पनि पढ्दै गर्दा हुन्छ, तर अब यसको भ्यालु झिक्नु पऱ्यो नि। अब यसको भ्यालु झिक्नको लागि त यो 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 सबै भनेको केमा छ भन्दाखेरि योसँग तुलना गर्न सकिन्छ भन्दाखेरि यो भनेको कति भन्दा 200 जना छ होइन, हेर्नु त कतिजना 200 जना छ, यी 200 जना छ। यो गरेर यो सबै भाग यो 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 आकारले सबै भाग भनेको कति 200 जना भनेपछि यो सबै जोड्दाखेरि 200 हुन्छ भनेपछि 200 बराबर निस्किन्छ। कुन भाग 2 एक्स जोड्दा अनि यो 60 जोड्दा अनि यो फेरि 3 एक्स जोड्दा अनि अर्को यो 30 जोड्दा यसरी आउँछ। अनि यो 200मा कुन कुन हो भनेर यसको भ्यालु यसबाट झिक्न सकिन्छ होइन। यहाँ 2मा कति गुणन गर्दाखेरि र 3मा कतिले गुणन गर्दाखेरि चाहिँ होइन अनि सबै जोड्दाखेरि चाहिँ यहाँ 200 आउँछ भन्न खोजेको क्या। त्यो पनि अब यसरी गर्दै जाउँ, यो र यो जोडौँ कति हुन्छ, एक्स एक्स जोडिन्छ 5 एक्स भयो, 2 र 3 5 एक्स भयो, यो र जोड्दा कति हुन्छ 90 भयो। अब यो भएपछि के हुन्छ भने यसलाई यता ल्याउनु पर्यो, 200 प्लस 90 माइनसको 90 बराबर 5 एक्स भयो। अब 200मा 90 घटाउँदा कति हुन्छ भन्दाखेरि 110 भयो, बराबर कति भयो 5 एक्स भयो। अब यसलाई भाग गर्नु पर्यो हो क्या अन्त, अब भाग गर्दाखेरि 110 अनि यो 5 यता आउँदा भाग भयो बराबर एक्स भयो। अब 110लाई त अब होइन गर्दाखेरि कति हुन्छ 100, अब हेर 110 अनि भागा कति गर्नु पर्यो 5 गर्नु पर्यो, कति आउँदो रहेछ हो 22 आउँदो रहेछ हो क्या अन्त। ठक्क यस बराबर कति आउँदो रहेछ अरे 22 आउँदो रहेछ अरे। देयरफोर यस बराबर कति अरे 22 आउँदो रहेछ अरे। यहाँ 22 राखियो भने के हुँदो रहेछ भन त, यहाँ 22 राखियो भने 200 आउँदो रहेछ भन्न खोजेको होइन। अब हामीले यो यसको भ्यालु गरिसकेपछि अब हामीले जहिले पनि अनुपातमा होइन यसरी आइसकेपछि होइन यस यसरी मानिसकेपछि अनि के अरे यसको भ्यालु यसरी झिक्नुपर्छ हो। यसरी झिकिसकेपछि अनि अब क्वेसनले अब होइन के भनेको छ त्यो निकाल्नुपर्छ। अब यसको भ्यालु आइसकेपछि अब खमा के भनेको छ हेरौँ है, खमा हेरेर तिमीलाई क्वेसन पढ्छु, ल्यापटप प्रयोग गर्ने मानिसको सङ्ख्या। अब पहिले भेनचित्रको लागि यसरी बनाइसक्यो, यो गरिसकेपछि अब अर्को क्वेसनमा के झिक्नु पर्यो भन्दाखेरि यसको भ्यालु झिक्नु पर्यो होइन। यसको भ्यालु झिकिसकेपछि अब होइन खास क्वेसनले के झिक भनेको छ भन्दाखेरि ल्यापटप प्रयोग गर्ने मानिस सङ्ख्या पत्ता लगाउनुहोस्। अब ल्यापटप प्रयोग गर्ने मानिस सङ्ख्या भन्दाखेरि हाम्रो के हुन्छ भन त, ल्यापटप हो कि होइन त, ल्यापटप प्रयोग गर्ने भनेर के त ल्यापटप प्रयोग गर्ने मानिसको सङ्ख्या भनेको यसलाई के भनिन्छ भन्दाखेरि ल्यापटपलाई त के भनिन्छ भने त यल मानिन्छ नि, नम्बर अफ यल हो कि होइन, हो नम्बर अफ यल बराबर भनिन्छ हो। नम्बर अफ यल बराबर भने यो चाहिँ अगाडिको यहाँ के छ हेरौँ त, यो चाहिँ मात्राको छ नि, हो यो मात्रा चाहिँ नभएर के अरे नम्बर अफ यल भनेको चाहिँ, नम्बर अफ यल भनेको अब हेर भेनचित्रबाटै हेरौँ न होइन, नम्बर अफ यल भनेको कुन हो भन्दाखेरि यो र यो भाग हो क्या नि। यसो यलले छोएको के के छ, यलको भागमा के के छ, 2 एस र 60 छ नि, अरू छैन नि, यता पनि छैन यो पनि छैन, यो र यो लेख्नु पऱ्यो। अब यलले छोएको भनेको यति हो, 2 एस र 60 बाहेक अरू कुनै छ छैन भनेपछि यहाँ के लेख्नु पऱ्यो, 2 एस प्लसको 60 लेख्नु पऱ्यो। हो अब यहाँ हामीलाई काम आएको आएन, यो 2 यसको ठाउँमा 2 भयो हो क्या त। अब यसको ठाउँमा कति चाहियो, हो 22, त्यही अघि यो 22 थाहा थिएन भने त हामीले होइन थाहा हुँदैन थियो नि, हो क्या त। यति 2 एस प्लस 60 भनेर अघि थाहा पायौँ, ख नम्बरमा ल्यापटप प्रयोग गर्ने यो भनेर 2 एस प्लस 60 यसरी राखिन्छ होइन, यो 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 गरिसकेपछि। तर अब यसको भ्यालु यसरी थाहा पाइसकेपछि ठ्याक्कै यही राख्दा भइहाल्यो नि 22, त्यही भएर चाहिँ यसको भ्यालु झिक्नुपर्छ भन्ने कारण हो क्या। अब जुन जुन आवश्यक छ त्यसमा यो यस भएको ठाउँमा चाहिँ यो 22 राख्दा भइहाल्छ। अब के गर्नु पऱ्यो, यसको ठाउँमा अघि झिकिसकेको छ 22 भयो प्लसको 60 भयो। अब 22 दुनु कति हुन्छ भने त 44 हो प्लस 60 भयो। अब 44लाई 60 जोड्दा कति हुन्छ, 6 4 10, 4 0 जोड्दा 4, 104 हुँदो रहेछ अरे। त्यो ल्यापटप प्रयोग गर्ने मानिस सङ्ख्या कति भएछ अरे, 104 भएपछि सकिएको। अब यहाँ हेर 3 यसको ठाउँमा पनि 22 गरिसकेर होइन, 22 3 66 गरेर अनि यो गरेर अनि यहाँ आएकोसँग भ्यालुसँग जोडेर जम्मा कति हुन्छ भने त 200 जना आएर पनि चेक गर्न सक्छौ। ल अब ख नम्बरको यति भइसकेपछि होइन सकिगयो नि हाम्रो होइन, खको लागि भयो ट्याक्कै यसो गरेँ। अब गमा के भनेको छ हेरौँ है। ल गमा तिमीहरू किताबमा पनि क्वेसन हेर होइन, म पनि हेर्दैछु। बढीमा एउटा साधन प्रयोग गर्ने मानिस सङ्ख्या पत्ता लगाउनुहोस्। ल यो चाहिँ के होला, यो त गाह्रो भयो, घरि कम्तीमा एउटा भनेको हुन्छ हो क्या त, घरि होइन एउटा मात्र भनेको हुन्छ, घरि के भनेको हुन्छ होइन। भन्दाखेरि बढीमा एउटा साधन प्रयोग गर्ने मानिस सङ्ख्या हो के होला भनेर आएको छ अरे। ल ग नम्बरको लागि मैले रेडी बनाउने भएँ। ल ग नम्बर अब के छ अरे, बढी होइन, बढीमा यसरी लेखेँ, बढीमा एउटा साधन प्रयोग गर्ने मानिस सङ्ख्या, प्रयोग गर्ने मानिसको सङ्ख्या भनेर यसरी के अरे मैले टक्क लेखेँ होइन। यो मानिस सङ्ख्यालाई के भन्छन् होला, बढीमा एउटा साधन प्रयोग गर्ने मानिस सङ्ख्या। जस्तै अब ल्यापटप प्रयोग गर्ने मानिस सङ्ख्यालाई नम्बर अफ यल भनिन्छ भने यसलाई सङ्केतले के गरिन्छ होला भनेर रट्नु पऱ्यो होइन। केले सङ्केत जनाउँछ, नम्बर अफ होइन यल ए इन्टरसेक्सन यम को यसरी कम्प्लिमेन्ट भनेको। जस्तै बढीमा एउटा साधन प्रयोग गर्ने मानिस सङ्ख्या भन्दाखेरि हामीले अगाडि पढेको थियौँ नि, नम्बर अफ ए इन्टरसेक्सन बीको यसरी कम्प्लिमेन्ट भनेको ठाउँमा अब के गर्नु पऱ्यो, यल र यम छ नि, त्यो यल र यम यसरी राख्नु पऱ्यो होइन, अनि कम्प्लिमेन्ट भनेर यसरी गर्नु पऱ्यो। यो गरिसक्नु पऱ्यो। बढीमा एउटा साधन प्रयोग गर्ने मानिस सङ्ख्या के भयो, यो हुँदो रहेछ, बुझ्यो? यो सङ्केत यसरी जान्नुपर्छ ल, रट्ने हो कि होइन, कि याद गर्ने हो कि होइन। अब अगाडिको भिडियोमा नि मैले गरेको छु होइन। यो भाग भनेको के भन्छ, यल र यममा खप्टिएको बाहेक भनेको यो खप्टिएको चाहिँ इन्टरसेक्सन हो यो। यसको कम्प्लिमेन्ट भन्ने बित्तिकै यो 60 बाहेक अरू अरू हुन्छ भनेको, यो 60 बाहेक अरू अरू के पर्यो, यो पर्यो, यो पर्यो, यो पर्यो भन्ने, बुझ्यो? कम्प्लिमेन्टको अर्थ नै त्यही हुन्छ, यो कम्प्लिमेन्ट भन्छ होइन, यसलाई पूरकको अर्थ नै त्यही हो। यो बाहेक अरू अरू पर्यो, के पर्यो अरे, 2 एक्स पर्यो अनि 3 एक्स पर्यो अनि प्लसको 30, फेरि 60 परेन भन्ने बुझिन्छ। अब 2 एक्स आएपछि के गर्ने, यसको ठाउँमा 22 लेख्ने प्लस अब 3 लेख्ने अनि यहाँ कति 22 प्लस 30 गर्ने, अनि 22 दिनु कति हुन्छ 44 प्लस 22 3 कति हुन्छ 66 प्लसको 30 भयो। अनि यिनीहरू सबै अब जोड्नु पऱ्यो परेन त, हो 44, ल यसरी 44 प्लस कति 66 प्लस कति छ भने त 30 गरिसकेपछि कति आयो भने त 140 आयो। हो गरेर बराबर गरेर 140। त्यही भएर बढीमा एउटा साधन प्रयोग गर्ने मानिसको सङ्ख्या 140 जना रहेछ भने यसरी सकेको, बुझ्यौ? यसरी बढीमा एउटा यो साइन के हो त्यो बुझ्नु पऱ्यो पहिले। अनि यसले भेनचित्रमा कुन भाग जनाउँछ, यो भाग, यो भाग, यो भाग जनाउँछ भने जस्तै at most one, at least one, exactly one यसरी राख्नुपर्छ होइन। कम्तीमा एउटा विषय मन पराउने, अथवा एउटा मात्र मन पराउने, यसरी सङ्केत पढ्नुपर्छ होइन। जस्तै अरू अरू जस्तै क्रिकेट मन पराउने, फुटबल मन पराउने यस्तो त होइन थाहा छ, तर बढीमा एउटा कम्तीमा एउटा यस्तो भन्दा चाहिँ यो सङ्केत रट है। सङ्केत रट अनि के गर भन्दाखेरि त्यसको ऊ भाग पनि कुन हो त्यो पनि जान, सङ्केत पनि जान नि, यो भाग कुन हो त्यो पनि जान्नुपर्छ है। ल अब म तिमीहरूलाई 8 नम्बरको भयो, ल 9 नम्बरको म तिमीहरूलाई गरेर देखाउँछु। ल 9 नम्बरको क्वेसनमा के छ भन्दाखेरि यहाँ हेरौँ 9 नम्बरको क्वेसनमा के छ भन्दाखेरि ए रे एउटा सर्वेक्षणमा सहभागी 300 खेलाडी मध्ये, यहाँ मजाले पढ, एउटा सर्वेक्षणमा सहभागी 300 खेलाडी मध्ये कतिजना रहेछन् अरे सहभागी जम्मा चाहिँ 300 खेलाडी छन् अरे। अनि एक तिहाई खेलाडी भलिबल मात्र खेल्छन् अरे। ल भलिबल खेल्ने रहेछन् अरे यहाँ, त्यसमध्ये बाँकी रहेको खेलाडी 60% फुटबल मात्र खेल्ने रहेछन् अरे। ए त्यसपछि 60जनाले दुवै खेल खेलेनन् भन्ने रहेछ। ल यहाँ चाहिँ के रहेछ भन्दा भलिबल र फुटबल। पहिले प्रश्न अलिकति यसरी पढ्ने मजाले होइन, अब पढिसकेपछि पहिले सङ्केतको लागि रेडी बनाइहाल्ने। अब ल 9 नम्बरमा म सङ्केत लेख्छु। ल के लेख्ने भन्दाखेरि अब मैले मानौ भलिबल खेल्नेलाई चाहिँ के भने मानिलिउँ मैले ल सर्टकटमा भी लेखेँ। अनि के छ भन्दा फुटबललाई तिमीहरूले चाहिँ मजाले यसरी लेखाए, फुटबललाई चाहिँ मैले के लेखेँ भन्दाखेरि यफले यसरी जनाएँ हो, जनाएँ मानौ यसरी मैले माने। भलिबल खेल्नेलाई भी माने, फुटबललाई एफ माने। यो मानिहाल्नु किन भलिबल र फुटबल छ नि हो, त्यो मानिसकेपछि अब यसको के रहेछ त्यो भाषा मजाले हेर्दै लेख्ने। अब पहिला नम्बर लेख्ने ट्राई गर्ने, अब होइन नम्बर अफ you try गर्ने, नम्बर अफ you छ कि छैन। एउटा सर्वेक्षणमा 300 खेलाडी मध्ये एक तिहाई खेलाडी भलिबल, यो चाहिँ 300 खेलाडी मध्ये भनेको जम्मा कति रहेछन् 300 भन्ने बुझ्नु पऱ्यो। 300 भनेर यसरी लेखिहाल्ने। तर यो 300सँग चाहिँ भलिबल मात्र खेल्छन् भनेको छ भने भलिबल मात्र खेल्छन् भनेको छ नि, तर कतिको भन्दा त 300 खेलाडी मध्ये चाहिँ एक तिहाई चाहिँ खेलाडी भलिबल मात्र खेल्छन्। ऊ भलिबल मात्र खेल्छन् भन्दाखेरि अब हामीले सङ्केत नम्बर अफ ओन्ली भी भन्नु पऱ्यो, किन भी मानेको छ। अब 300 खेलाडी मध्ये एक तिहाई भनेको 300 खेलाडी मध्ये, 300 खेलाडी मध्ये कति एक तिहाई भनेको के होला? एक तिहाई भनेको 300 खेलाडीको एक तिहाई भनेको 51 3 हो। आधा भनेको कति भन्दाखेरि 51 2 हो। एक चौथाई, एक चौथाई, एक चौथाई भन्यो भने एक सम्झिने यो होइन, अनि चौथाइ भनेको तल सम्झिनु पऱ्यो 4, चौथाइलाई 4, एक तिहाईलाई पनि एक भयो। अनि के छ भने त यहाँ तिहाई छ नि, एक माथि सम्झिने, तिनलाई चाहिँ कति तल सम्झिने, यसरी गर्नु पऱ्यो। ल 300को एक तिहाई कति हुन्छ होला? 300 को ठाउँमा के अरे इन्टु लेख्नु पऱ्यो, अनि 51 3 भयो होइन। अब 300को एक तिहाई भनेको कति रहेछ भन्दाखेरि 300 खेलाडी मध्येको एक तिहाई भनेको 300को यसरी 51 3 राख्नु पऱ्यो होइन। एक तिहाई मात्रै भनेर भन्दैन नि, के को पनि भन्छ त्यो यसरी होइन, 300को भन्छ अथवा होइन यसको अथवा के को भनेको हुन्छ होइन। त्यो एक तिहाई मात्रै भनेर हुँदैन, एक तिहाई चाहिँ के को भनेको हुन्छ त्यो याद गर्नुपर्छ नि। एक तिहाई के को रहेछ त यसको रहेछ भने 300 खेलाडी मध्ये एक तिहाई खेलाडी, 300 खेलाडीको एक तिहाई खेलाडी चाहिँ अब यहाँ झिकेर हेर्नु पऱ्यो कति हुन्छ भनेर। अब होइन क्यालकुलेटरमा गर्दा पनि हुन्छ, ट्याक्कै यसरी राख्दाखेरि भइहाल्छ। 300 लेखेँ होइन, 300 लेखेँ अनि को ठाउँमा इन्टु अनि एक अनि भागा कति गर्ने 3 गर्ने कति हुन्छ ए 100 आउँदो रहेछ अरे। कति आयो अरे 100 जना रहेछन् अरे। यहाँ थाहा पाइ थाहा पाएन भलिबल मात्र खेल्ने 100 जना भनेर। अरू बेला हाम्रो के छ भने त यति मात्र खेल्ने, अब कति मात्र खेल्ने भने जना भनेर दिएको हुन्छ। यसरी 51 तिहाई होइन, एक तिहाई यसरी अनुपात भनेर सोध्दो रहेछ है। यस्तो प्र्याक्टिस पनि गरिरहनु पऱ्यो क्या अन्त। तर के रहेछ भने त्यो झिकिरहनु पऱ्यो। अब के भनिरहेको छ भन्दाखेरि फुटबल मात्र खेल्छन् भनेको के भन्यो, फुटबल मात्र खेल्छन् त 60% भनेको छ अरे। नम्बर अफ वानली यो सङ्केत त बुझ्यो, तर लेख्नु पऱ्यो त्यसमध्ये बाँकी रहेका खेलाडी कुन मध्ये भनेको भलिबल खेलिसकेका छन्, त्यसमध्ये बाँकी रहेका खेलाडी, बाँकी भनेको कुन हो त फुटबल हुन्, तर कति भन्दा त 60% भनेको छ। त्यसमध्ये बाँकी रहेका भनेको फुटबल खेल्ने भलिबल खेल्ने कति रहेछन् त 100 जना।
300 मध्ये चाहिँ 100 जना चाहिँ के अरे भलिबल मात्र खेले, त्यसमा घटाएको कति भयो त 200 हो नि। यो बाँकी चाहिँ कति अरे बाँकी रहेको खेलाडी भनेको बाँकी 200 रहे, अनि त्यसको चाहिँ कति अरे 60% हो। 200को चाहिँ यसरी 60% भनेर भन्नु, बुझ्यो? यहाँ 200को अथवा 300को जम्मा विद्यार्थीको भनेको छैन नि, जम्मा विद्यार्थी भनेको भए 300को 60% हुन्थ्यो हो क्या अन्त। त्यही भएर यसो गर्नु पर्यो सबैभन्दा एउटा सर्वेक्षणमा सहभागी 300 खेलाडीमध्ये यो भयो, अनि एक तिहाई खेलाडी के को हुँदो रहेछ भन्दा 300को, अनि त्यसमध्ये बाँकी रहेका खेलाडी भनेको बाँकी रहेका भनेको त के अरे भलिबल र फुटबल खेल्छन्, अनि कुन घटाउनु पर्यो, अगाडि के छ भलिबल छ किन, त्यसमा घटाएर त रहेको भनेको क्या बाँकी रहेका भनेको। अनि 300मा 100 हामीले झिक्यौँ नि, त्यो 100 गरेर 200 भयो, त्यो 200मा रहेको भनेको क्या यो, त्यसमध्ये बाँकी रहेको भन्नु नै 200 रहेका खेलाडीको भन्नु खोजेको क्या। बाँकी त कति झिक्यो, 100मा घटाएर 200 रह्यो नि, हो 200 जना चाहिँ बाँकी भए, त्यसको चाहिँ कति भनेपछि 60% भनेको 200को 60% गर्ने, अनि 60%लाई पनि यसरी झिक्नु पऱ्यो, 60को पनि 100 गरेर 0 0 दुईवटा 0 काट्यो भने 60 दुना 120 जना भयो। यसरी लेख्न सक्नुहुन्छ। यसरी भाषामा आयो भने मजाले ध्यान दिएर पढ्नु पऱ्यो। तर 60 जनाले दुवै खेल खेल्दैनन् भने अब यसलाई पनि त सजिलो छ, यो त झन् 60 जना भनेर तोकेर दिएको छ। नम्बर अफ भनेर भी युनियन एफको के अरे पूरक हो क्या, अन्त कम्प्लिमेन्ट हो नि। 60 जना खेलाडीले दुवै खेल खेल्दैनन् भनेर त खेल्दैनन्, मन पराउँदैनन् भन्ने बित्तिकै यो सङ्केत लाग्छ लाग्दैन पूरकको? कति हो 60 जना छ भने सकिगयो। अब भनेपछि हेरौँ त, जना छ भने भनेपछि खेल खेल्दैनन् भने 60 जना खेलाडीले दुवै खेल खेलेन भने भेनचित्रको माध्यमबाट भलिबल खेल्ने र फुटबल खेल्ने खेलाडीको अनुपात पत्ता लगाउनुहोस् भनेको छ। ए यो चाहिँ भनेको के भन्यो त भलिबल खेल्ने र होइन, यो त अहिले लेख्दा पनि हुन्छ, त्यही पनि मैले यहाँ सारेको मात्रै होइन। भलिबल खेल्ने र के भन्यो त फुटबल खेल्ने खेलाडीको अनुपात निकाल भनेपछि अनुपात बराबर यही लेख्नु पर्यो, भलिबल खेल्ने र फुटबल खेल्ने खेलाडीको अनुपात बराबर वाट भनेको छ। अब यो अनुपात निकाल भन्दाखेरि के हुन्छ भन्दा त यो अगाडिको भाग चाहिँ के हुन्छ यहाँ माथि हुन्छ हो क्या भन्दा त, अनि यो पछाडि आएको चाहिँ यो छ नि त्यो भाग चाहिँ कहाँ हुन्छ यहाँ मुनि हुन्छ, बुझ्यो? यहाँ हुन्छ फुटबल खेल्नेको यो भाग यहाँ हुन्छ हो। यसरी राख भनेको चाहिँ के भन्नु त अनुपात पत्ता लगा भनेको क्या, बुझ्यो? भलिबल खेल्नेको यहाँ मान राख निकालिसकेर फुटबल खेल्नेको मान यहाँ राख, अनि त्यसपछि कतिले भाग काट्छ नि अनि काटेर रहेको होइन अङ्कहरू चाहिँ यसरी अनुपात हो भनेर भन्न खोजेको छ क्या। बुझ्यो? अहिले हामी गर्दै गएपछि थाहा हुन्छ। यो निकाल भन्ने बित्तिकै अब पहिले हामीले चाहिँ के भन्दा भन्दाखेरि यहाँ भेनचित्रमा प्रस्तुत गर भन्ने छैन नि, छैन भने पनि अब हामीले भेनचित्र बनाउन खोज्नु पर्यो। अब हेर भेनचित्रमा प्रस्तुत गर्दा भनेर अ आ इ के छैन नि होइन त। ल अब के गर्नु पर्यो, अब मैले के भने भन्दाखेरि ल अब भेनचित्रमा प्रस्तुत गर्दा भनेर अब माथि दिएको होइन जानकारीलाई भेनचित्रमा प्रस्तुत गर्दा भन्दा पनि होइन, भेनचित्रमा प्रस्तुत गर्दा यसरी प्रस्तुत गर्दा भनेर टक्क लेख्नै पर्यो, भेनचित्र बनाउनै पर्यो। भेनचित्र बनाउँदा सजिलो हुन्छ क्या। अब अहिले नि यो भलिबल खेल्ने भनेको थाहा छैन नि हामीलाई, मात्र पो थाहा छ त होइन। भलिबल खेल्नेको राख्नु पर्यो। जस्तै हेर है, नम्बर अफ भीको मान झिकिसकेपछि यहाँ राख्नुपर्छ। फुटबल खेल्नेको नम्बर अफ यफ हो क्या त, नम्बर अफ यफ थाहा हुनु पर्यो। यो थाहा छैन त, यहाँबाट थाहा पाएकै छ त छैन नि। थाहा पाउनको लागि त यसमाबाट के गर्नुपर्छ सूत्रमा त नम्बर अफ होइन ए पत्ता लगाउनु के गर्नु पर्यो, वानले मात्र र अनि अर्को के अरे इन्टरसेक्सन भएको भाग चाहिँ जोड्नु पर्छ पर्दैन त अनि मात्रै यो आउँछ भनेको। जस्तै भी पत्ता लगाउनको लागि यो मात्र र अनि के हुन्छ खप्टेको हुन्छ। जस्तै हेर है यस्तो छ यस्तो छ होइन, यहाँ भी छ यो एफ छ, यो मात्रको भाग होइन। अनि भी पत्ता लगाउनको यो भाग खप्टेको भाग र यो मात्रको भाग दुईवटा जोड्नुपर्छ भनेर। अब यहीँ अब यहाँ हेर खप्टेको छ त कुनै अङ्क यहाँ छ त, नभएपछि त अब होइन यो खप्टेको भाग त पाउनुपर्छ नि। तर यो अहिले हामीले सूत्रबाट नथाहा भए पनि भेन चित्रबाट प्रस्तुत गरेर भन होइन, भेन चित्रमा प्रस्तुत गर्दा गर्दै थाहा हुन्छ क्या। त्यसले त यो अहिले मैले नभनिहालेको ल। यहाँ इन्टरसेक्सनको कुरा नआए पनि होइन, भेन चित्रमा प्रस्तुत गरेर भने पहिले यसरी प्रस्तुत गर्न मजाले सिकिहाल्नुपर्छ ल हेर। पहिले भेन चित्रमा प्रस्तुत गरिहाल्ने, त्यही भएर सुइँ भेन चित्रबाटै थाहा पाइहालिन्छ क्या के झिक्ने भनेर है। अब गरेँ अनि के छ, भी बनाएँ अनि के बनाएँ, य बनाएँ। अब यहाँ भी लेखेँ अनि यफ लेखेँ। सबैभन्दा पहिले के लेख्नुपर्छ ल भन त, खप्टिएको भाग हो, यो खप्टिएको भाग लेख्नै पर्छ। अब हेरौँ त माथि खप्टिएको भाग छैन, खप्टिएको भाग छैन, छैन भने अब हामीले के गर्ने, खप्टिएको छैन भने हामीले के मानिन्छ भने यक्स मानिन्छ भने छ, हो कि नि। यहाँ फेरि कुनै पनि होइन यक्सहरूको कुनै छ त, न यहाँ यस आएको छ, यहाँ कुनै यस छ त, यहाँ सबैजना जना आइसकेको छ। यहाँ यक्स के को कुनै यस आएको थियो भने यहाँ राख्न मिल्दैन कि अब यतिबाट होइन केबाट निकाल्न सकिन्छ भने यहाँ केही नआएपछि त अब हामीले त होइन यस मान्न पाइहाल्यो नि खप्टेको भागलाई। अरू बेला पनि हामीले गरेको थियौँ यसलाई यस मानिन्छ भनेर। यो यस आइसकेपछि अब यो भाग छ, यो भाग छ, यो भाग, जम्मा चारवटा त भाग हुन्छ नि, यो एउटा भाग हुन्छ, दुईवटा भाग हुन्छ, तिनवटा भाग हुन्छ, चारवटा भाग, यो सबै गरेर एउटा भाग हो नि, हो क्या अन्त। अब यो भाग पहिले राखिन्छ, यो भागमा के छैन भने यस राखिन्छ। अब यो भाग राखौँ, यो भाग भनेको कति छ, यी 100 छ, मात्रको भाग यी 100 लेखेँ। अब अर्को यो भाग भनेको 120 कहाँ छ, यहाँ छ, यी चारवटा भाग हो। अब यो छ भने यी सजिलो भयो, यति गर्ने। अब यति गरिसकेपछि भेन चित्रमा प्रस्तुत गरिसकेपछि अब यसको मान थाहा पाउनुपर्छ क्या, हो क्या अन्त। अब यसको मान त थाहा पाउनु पऱ्यो नि, नत्र भने नभए पनि अघि यहाँ भएन नि ए भएपछि खप्टिएको भाग पत्ता लगाउनुपर्छ भन नि, हो क्या। यहाँ पनि होइन भी गर्नको लागि होइन अनुपात भन्ने बित्तिकै भलिबल खेल्नेको भाग माथि र फुटबल खेल्नेको भाग चाहिँ मुनि यसरी राख्नु नै के अनुपात भनिन्छ भनेर होइन हामीले पढाएको थियौँ नि, त्यही त हो नि। आखिर अनुपात दियो भने पनि यसरी होइन 3x र 2x आएको छ भने यसरी होइन 3:2 आएको छ भने झन् सजिलो हुन्छ, 3x र 2x मानेर गर्नुपर्छ। अब यसरी अनुपात निकाल्दा पनि यस्तो चाहिँ निकाल्नु भनेको यही कुरालाई चाहिँ यसरी राख भनेको, भलिबल खेल्ने यस्तै इस्टुको फर्ममा राख अथवा यसरी होइन यसरी राख भनेको 3/2 यसरी यो अनुपात दिएको कुरालाई चाहिँ अब फेरि यसरी झिक भनेको क्या। अनुपात दिएको अघि भर्खर पढेको थियौँ नि हामीले 8 नम्बर हेरौँ त, ए 2:3 भनेर हामीले अनुपात दिएको छ नि, हो यस्तै चाहिँ झिक भनेको क्या। यहाँ अनुपात पनि झिक भन्दा पनि रहेछ नि होइन। यो गरेपछि अब यसमा यो भेन चित्रमा प्रस्तुत गरेपछि यहाँ यो चित्रमा थाहा नपाएको मान कुन हो, यक्स हो। त्यही भएर अब हामीले के अरे यसको मान झिक्नु पर्यो भेन चित्रबाट भनेर। भेन चित्रबाट भनेपछि अब हामीले के भन्यो त, यो भेन चित्रमा जहिले पनि तुलना गर्ने के हो, जम्मा कतिजना छ टोटल नम्बर अफ यो 300 जना, 300बाटै गर्नु पऱ्यो, हो 300 भयो होइन। यहाँ त सूत्रबाट गर्दा पनि हुन्छ, यो भयो, यहाँ यो भयो, यो भयो, यति भाग त अनि आइहाल्छ होइन। 300 भयो अनि 100 भयो होइन, अनि यो के भयो 120, यो 60, 100 र 100 200 भयो, 20 र 60ले गर्दाखेरि 280 भयो, हो क्या अन्त। यसरी 280 भयो प्लसको यक्स भयो, बुझ्यो। यो र यो जोडेर होइन यो आइसकेपछि अब यसपछि के हुन्छ भन्दाखेरि 300 भयो, यता 280 हुन्छ, माइनस हुन्छ, यक्स भयो। यो गर्दा कति भयो 20 भयो होइन। त्यही भएर यस बराबर कति आयो, देयरफोर यस बराबर कति 20 आयो हो। खप्टेको भाग चाहिँ कति रहेछ भने त 20 रहेछ। अब हामीलाई चाहिएको के छ भने भलिबल खेल्ने र फुटबल खेल्ने। अब यसको भ्यालु आइसकेपछि यहाँ 20 आइसकेपछि यो होइन, अब यो भाग पनि कति आयो भने त 20 भन्ने आयो नि हो। अब हेर है भेन चित्रमा हेर, भेन चित्रमा होइन भागको सबैको मान आइसकेपछि सबै झिक्न सकिन्छ, जे जे निकाल भने पनि झिक्न सकिन्छ, बुझ्यो। अब हामीले भलिबल खेल्ने र फुटबल खेल्ने खेलाडीको अनुपात निकाल भनेपछि होइन अब भलिबल खेल्ने माथि राख्नु पर्थ्यो, अब त्यो बेला पहिले यसको मान झिक्नु पर्यो। अब लेख्छु म यहाँ होइन, अब फेरि भनेर हो त अब भलिबल खेल्नेको होइन माथि लेख्नुपर्छ भन्दाखेरि भलिबल खेल्ने खेलाडीको होइन खेलाडी, भलिबल खेल्ने खेलाडी चाहिँ अब कति हुन्छ भने खेलाडीको सङ्ख्यालाई अब हामीले के हुन्छ नम्बर अफ भी यसरी लेखे। नम्बर अफ भी भनेको यहाँ चित्रमा कुन होला, 100 र यो यक्स हो कि होइन त, 100 प्लस यक्स हो कि होइन? अथवा गर्दाखेरि कति हुन्छ भने त 100 र यक्स भने 100 र 20 भयो, कति भयो त 120 भयो। अब के छ अर्को हाम्रो भन त फुटबल छ। अब फुटबलको हेरौँ, फुटबल खेल्ने खेलाडीको सङ्ख्या नम्बर अफ एफ हो। नम्बर अफ एफ भनेको कुन हो त 120 यो यक्स हो क्या त 120 प्लसको यक्स भनेको कति हो त 120 प्लस यक्स भनेको यहाँ झिके कति छ भने त 20 भयो, कति हो त 140 रहेछ हो क्या त हो। जब भलिबल खेल्ने खेलाडीको सङ्ख्या र फुटबल खेल्ने खेलाडीको सङ्ख्या 140 र 120, यो किन झिकियो भन्दाखेरि यसैको चाहिँ अनुपात लेख भन्ने कारणले गर्दा यो र यो झिक्नुपर्छ, बुझ्यो? अब ल, अब मैले के लेखेँ भने त अब यहाँ अब यही मैले सारेँ ल, भलिबल खेल्ने र फुटबल खेल्ने खेलाडीको अनुपात भने यही सार्नुपर्छ ए टु जेड। भलिबल यसरी खेल्ने र फुटबल खेल्ने खेलाडीको अनुपात बराबर लेख्नु पर्यो। अब यो भलिबल खेल्नेको भनेको कुन हो भने त कति आइसकेको छ भने त 120 आइसकेपछि 120 यसरी राख्नु पर्यो। अनि त्यसपछि अब के लेख्नु पर्यो भने त तल फुटबल खेल्ने खेलाडी पछाडि आएको छ नि, फुटबल खेल्नेको यसरी 140। अब यसलाई यति गरिसकेपछि अब यसलाई के अरे ठुलो साझा गुणनखण्डले भाग गरेर चाहिँ के अरे लोएस्ट टर्ममा लेखिन्छ भन्ने छ नि, सानो टर्ममा लेखिन्छ भनेपछि यो 0 र 0 काटियो। अब 12 र 14लाई अब आउँछ आउँदैन, अब आयो भने त सजिलो भइहाल्यो, आएन भने फेरि के गर्नुपर्छ, यो 12ले यसरी खण्डीकरण गर्नु पऱ्यो नि, 2 छक्का 12, फेरि 12/14 यसरी डिभाइड हान्ने होइन नि, फेरि ए भनेर 12 फेरि यसरी डिभाइड 14 यसरी गर्ने होइन नि, यसरी गर्नु त हो होइन, 12/14 अथवा 120/140 गर्नु हो। तर यो चाहिँ के भन्नु त दशमलवमा आउँछ अथवा एउटा अङ्कमा आउँछ हो क्या, तर अनुपात भनेको त के हुन्छ दुइटा यसरी इस्टुको फर्ममा राख्नुपर्छ नि, यसरी ए is to बीको यसरी फर्ममा राख्नुपर्छ हो क्या त। जस्तै अब मानिलिउँ 12ले 14लाई भाग गर्दा कति आयो मानिलिउँ ल 0.8 यसरी 57 एन्सर त आउँछ ल, 120लाई 140ले भाग गर्दा मानिलिउँ यति आयो ल एन्सर। अरू बेला त हामीले यसरी राख्न पाइन्छ होइन, तर अब यो अनुपातमा राख भन्दाखेरि त यसरी राखेको हो क्या अन्त ए is to बीको फर्ममा यसरी राख्नुपर्छ क्या। त्यसले यो भलिबल खेल्नेको यहाँ भाग हुन्छ अनि फुटबल खेल्नेको यो भाग हुन्छ, दुईवटा परिमाण यसरी राखेको हुन्छ, यसरी तुलनात्मक रूपमा चाहिँ गरेको हुन्छ क्या, यसरी राखेको हुन्छ। न त यसरी भाग गरेर जस्तै हेर, जस्तै यहाँ पनि मानिलिउँ माथि 12 आयो ल, मानिलिउँ यहाँ 6 आयो, यस्तो छ भने के गरिन्छ ल 12ले 6लाई डाइरेक्ट भाग गर्दा भलिबल खेल्ने 12 जना आयो, फुटबल खेल्ने कति आयो 6 आयो मानिलिउँ यो 120 र 140को ठाउँमा। 6 भने भाग गर्दा कति हुन्छ 6 र 12 2 हुन्छ। अब हामीले यहाँ 2 राख्ने हो एन्सर, अरू बेला हामीले के गरिन्छ भने त 2 राख्दा हुन्छ, बुझ्यो। तर अनुपात छ भने के राख्नु पर्यो, यदि अनुपातमा आएको छ भने 12/6 भनेको 2 नै हो एन्सर, तर अनुपात आउनको लागि यता केही छैन भने पनि यो 1 मान्नुपर्छ क्या, यहाँ 1 मानिन्छ, त्यही भएर यहाँ केही छैन भने 1 मान्नै पर्छ, ए दुईवटा राख्नु पर्यो, एउटा 2 भयो एउटा के भयो 1। मतलब 6ले चाहिँ होइन ठुलो साझा गुणनखण्डले 6ले चाहिँ यसलाई पनि भाग गरेको 2 आयो, 6ले 6लाई भाग गर्दा 1 हुन्छ, 6ले 12लाई 2 भयो, यहाँ तल गर्दाखेरि 1 भयो, 2:1 यसरी राख्नुपर्छ, बुझ्यो। जस्तै अब यहाँ हेर 18 भागा 6 भयो भने अब के गर्नु पर्यो भने त यसरी 3 राख्ने अनि फेरि is to 6ले त कति 3 पटक गयो नि, अनि के गर्नु पर्यो यहाँ 1 पनि राख्नु पर्दो रहेछ भनेर हो क्या, किनकि ए is to बीको फर्म नै के भन्यो त अनुपातको फर्म हो नि। अब ए को मान त यो 3 लेख्यो, अब बीको मान त डाइरेक्ट गयो भने त केही छैन भने के मानिन्छ भने त यहाँ 1 यसरी राख्नुपर्छ, अथवा यो 6ले चाहिँ हो क्या भने त ठुलो साझा गुणनखण्डले दुईतिरले भाग गर्दाखेरि कति 6 3 18, 6ले 6लाई भाग गर्दा 1 हुन्छ, त्यो भएर यसरी 3:1 को हुन्छ। ल यसरी दशमलव राख्न पाइँदैन है, यही फर्ममै राख्नुपर्छ। भने यो फर्ममा राख्नको लागि अब यसरी होइन 12लाई डाइरेक्ट गएन भने त यसरी गर्नु पऱ्यो नि, खण्डीकरण गर्नु, 2 छक्का 12 भयो, 2 3 6 भयो। अनि फेरि 14लाई गर्नु पऱ्यो होइन, 2 7 14, अरू त गएन नि, 7 जाँदैन। अब यहाँ यो सेम सेम कुन हो, यो 2 र 2 काट्यो, यहाँ बाँकी कति रह्यो, 2 र 2 काटेपछि 2 र 3 रह्यो नि, 2 र 3 गरेर त कति 6 भयो। अब तल कति रह्यो, 7 भयो, 6 बाई 7 रहेछ। त्यही भएर डेढ 6 is to यसरी 7 गरिसकेपछि के भयो हाम्रो एन्सर आयो 6 बाई 7। ल पछाडिको एन्सर हेर्दा त 6 बाई 7 छ कि छैन, हो 6 बाई 7 छ। यसरी राख्नु पऱ्यो, बुझ्यौ? फेरि यहाँ डिभाइड गर्नु भने फेरि क्यालकुलेटरमा डिभाइड राख्ने होइन नि, यसरी डाइरेक्ट काट्न आउँछ त सजिलो भइहाल्यो नि। 2ले गयो नि दुइटैलाई साझा, 2 छक्का 12 भयो, 2 7 14, 3ले पनि जान्छ, 3ले त यसलाई जान्छ तर यसलाई त जाँदैन, 7ले यसलाई जाने भयो, 7ले यसलाई जाँदैन, 2ले मात्रै जाँदो रहेछ हो क्या। नत्र भने यसरी गरेर होइन, नत्र भने यसरी काट्न त दुईतिर यसरी काट्न आउँदा झन् सजिलो भयो। यदि आएन भने यसरी खण्डीकरण गरेर गर, फेरि यो खण्डीकरण गर्न आएन भने चाहिँ फेरि सिक नि, फेरि कसरी गर, साथीबाट सिक कि होइन, अथवा सरहरूबाट सिक कि, नत्र भने युट्युबमा हेरेर कताबाट हेरेर त्यो गरेर सिक। ल अब म फेरि अलिकति होइन, ल यति गरिसकेपछि सकियो। अब जस्तै मानिलिउँ यहाँ के छ भने त भलिबल खेल्ने र फुटबल खेल्ने खेलाडीको अनुपात सकिएको, यो भयो सकिएको। तर यहीँ ल यस्तो भनेर आयो, ल दुवै होइन, दुवै खेल खेल्ने नखेल्ने र दुवै खेल खेल्ने पनि आयो भने के गर्ने भन त, यसरी आयो भने के भन्ने, दुवै खेल खेल्ने, दुवै खेल खेल्ने भनेको number of A intersection B र अनि नम्बर अफ दुवै नखेल्ने भनेर आयो भने यसरी राख्नु पऱ्यो। यहाँ जस्तै यहाँ भलिबल खेल्नेको ठाउँमा अगाडि के आयो भने त दुवै खेल खेल्ने खेलाडी, अनि अर्कोमा के अरे भने त दुवै खेल नखेल्ने भनेर। अब यो भनेको कति भने त यो कति पत्ता लगाउनु पऱ्यो, हो पत्ता लगाउन लागि चाहिँ भेनचित्रबाट यसरी गर्नु पऱ्यो। अनि भेनचित्रबाट पत्ता लगाएपछि यो भाग भनेको 20 आयो, हो ट्याक्क यहाँ के लेख्नु पऱ्यो भने त यसरी 20 लेख्नु पऱ्यो। यो भाग पत्ता लगाइसकेपछि यो त दिएको छैन होइन, तर आयो भने यसरी अनुपात भनेको यसरी राख्ने। अनि यो भाग भनेको कति छ भने त यहाँ 60 छ होइन। मैले ए इन्टरसेक्सन बी भनेर मात्रै राखिरहेको छु होइन, यही त्यही सम्झिराख होइन, बी युनियन एफको कम्प्लिमेन्ट भनेर यो सम्झिराख, 60 भनेर यो सिकाएको मात्रै यति भयो। अब के हुन्छ होला, ल 0 0 त काट्यो, अब फेरि यसले त डाइरेक्ट काट्यो त, तल 2 3 6 भयो। अब के हुनु पऱ्यो, अब माथि मुनि छ भने पनि 1 हुन्छ, माथि छैन भने स्योरै 1 हुन्छ, हो क्या त हो नि। माथिको त झन् राख्ने हामीले सिकेको छौँ भने त 1 मुनि यसरी 3 हुन्छ, मुनि 3 आयो भने माथि कति हुन्छ 1 आयो, अथवा 20ले दुइटैलाई काटेको छ, 20 एकान 20 भयो, 20 3 60 भयो, यसरी डाइरेक्ट काट्दा पनि भयो होइन। नत्र 0 0 काट्यो, 2ले 6 लगाउँदाखेरि 3, तल डाइरेक्ट गयो भने पनि हो क्या अन्त 3 हुन्छ, माथि चाहिँ के हुन्छ 1 हुन्छ। भने कुन को रेसियोमा रह्यो भने त 1:3 को रेसियोमा रह्यो भन्न खोजेको। ल यसरी अनुपात पनि सजिलो छ है, अनुपातबाट हिसाब गर्न पनि सजिलो छ, अनुपात निकाल्न पनि सजिलो छ। ल म अब अलिकति होइन यसको सुसी गरिदिन्छु होइन। ल अब हेरौँ है, ल 8 नम्बरको फेरि होइन, फेरि हेरौँ है, सजिलो छ यो 8 नम्बरको हेर है, बुझेको छैन भने जान्नुहुन्छ न त ब्याक गरेर हेर होइन। 8 नम्बरकोमा के गर्ने भन्दाखेरि ए जम्मा मानिसको सर्वेक्षण ल्यापटप मात्र प्रयोग गर्ने र मोबाइल मात्र प्रयोग गर्नेको अनुपात दिएको छ, पर्सेन्टेजवाला पनि। ए हामीले यो जम्मा भएकोलाई पनि हामीले के गरेको थियौँ, ए यो हिसाब गरेको थियौँ, अनि अनुपात भएको पनि गरेको थियौँ, यहाँ जना जना आयो भने गरेको थियौँ। अब यहाँ के अरे पर्सेन्टेजवाला छ भने नडराउने, झन् सजिलो छ, पर्सेन्टेजवाला पनि जना लेखिसकेपछि सकिगयो नि। अनि अरू के के गर्ने भने भेनचित्रबाट थाहा हुन्छ होइन, भेनचित्रमा राख्दा राख्दै होइन के निकाल्नु पर्ने थाहा हुन्छ, अनि तल होइन के के दिएको छ त्यसबाट थाहा हुन्छ भन्ने सम्झिरहनु पऱ्यो होइन। समग्रमा चाहिँ अब त्यो बुझेन भने पनि के गर्नु पऱ्यो, पहिले गिभन त टिप्न सक्नु पऱ्यो। ल्यापटप मात्रलाई के भन्यो यले सङ्केत गरेपछि मोबाइललाई यमले गरिसकेपछि अब के लेख्नु पऱ्यो भने त त्यो लेखिसकेपछि नम्बर अफ you बराबर के लेख्ने 200 लेख्ने। अब नि यो यस्तो फर्ममा छ भने नम्बर अफ वानले यसरी य लेख्ने कति 2S लेख्ने, अनि अर्को के छ मोबाइल मात्रलाई लेखिसकेपछि नम्बर अफ वानले यम गरेर कति 3S लेख्ने। ए दुवै प्रयोग गर्ने रहेछन् भनेको त ऊ खप्टेको भन्ने होइन किन, उत्तीर्ण हुने मन पराउने भनेपछि यो हुन्छ। अनि भनेपछि कति भने त 30% रहेछ। तर कुनको भन्दाखेरि जम्मा मानिसको रहेछ भनेको छ। अघि के बाँकी रहेको भनेर पनि सोध्दो रहेछ नि। जम्मा मानिस भनेको कुन खोज्ने? 200 को भनेर, 200 को कति 20% भनेर 20 का मुनि 100 हो क्या नि, यसरी डाइरेक्ट गर्दा पनि भइहाल्छ। अहिले 30% लेखिसकेपछि कति अरे 200 को यसरी 30 का मुनि 100 गरेपछि सकियो भने होइन, 200 को 30% भनेर अघि लेखेको थियौँ नि, 30%लाई 200 को 30 का मुनि 100 गर्दा भइहाल्यो नि डाइरेक्ट। 0 0 गर्दै गर्दै हुन्छ 60 जना ए जनामा लगे भन्ने। अनि फेरि अर्को के छ 15% नम्बर अफ यल युनियन यमको यसरी पूरक भनेर कति 15% लेख्ने। अनि यो कति 200 के हो, 15 का मुनि यसरी 100 गर्ने, दुईवटा 0 0 काट्यो नत्र क्यालकुलेटरमा गरेर क्यालकुलेटर झिकिदिन्छ। 30 जना भयो। सट्ट गरिसकेपछि अब यहाँ के अरे के के निकाल्छ त्यो पहिले भन्दाखेरि के अरे भेनचित्रबाट गर्नु पर्यो। टक्क भेनचित्रमा गएर के गर्ने यसरी राख्ने। अनि भेनचित्रको भाग चारवटा भाग हुन्छ त्यो सम्झिने होइन। यो दिएको भागबाट होइन अब यहाँ राख्न सकिन्छ सकिँदैन त्यो पनि हेर्ने। यसरी योबाट यहाँ राख्न सक्छ सक्दैन त्यो पनि हेर्ने। यल अनि यम। अब पहिले यो भाग राख्ने, यो भाग अब यहाँबाट म लेख्न सक्दिनँ, ए सजिलो छ राखिहालेँ। हो यो मैले राख्न सक्दैछु, सक्ने रहेछु, हो यो सक्ने रहेछु, यो सक्ने, यति भएर यति राखेपछि सकिएको भने यही कुरालाई नै फेरि राख्न आएन भने चाहिँ फेरि सिक्नु है। यो कसैलाई त यही भाग पनि कहाँ राख्ने, पहिले के राख्ने कि यहाँ माइनस गर्ने कि फेरि 60लाई भरे के गर्ने कि यो 30 कता राख्ने कि त्यो सम्झिनु पर्यो नि, हो क्या त, नत्र यसरी लेख्नु नि पर्यो नि। यसरी यो मात्राको भाग हो यो होइन, यो जान्नु पर्यो। यो भनेको के भने त नम्बर अफ वान मात्राको भाग हो, यो भनेको यसरी हो क्या त, यसरी खप्टेको भाग हो। अनि यो भाग के हो भने यसरी चारवटा भाग चाहिँ रट्नु पर्यो नि यसरी। यल युनियन यमको पूरक हो। अन्त यो पुरै भनेको के भन्दा यो नम्बर अफ यल हो। अनि यो भनेको के भनेको नम्बर अफ यम हो। यसरी जान्नु पर्यो भने। अनि यो भाग नम्बर अफ यल भनेको यो र यो, यो र यो खप्टेको भाग हो। अनि यो नम्बर अफ यम भनेको यो र यो भाग हो, त्यो पनि जान्नु पर्यो भने। यसरी सबै जानिसकेको हुनु पर्यो अनि मात्रै सजिलो हुन्छ नि, हो क्या त। अब भनेपछि अब हामीले के गर्नु पर्यो, जहिले पनि होइन यो यस झिक्नु पर्यो भनेको छ। यस झिक्नको लागि कुनसँग तुलना गर्ने, जम्मा यो योसँग हो, अनि सबै भनेको 200 हो नि। 200 बराबर 2 यस 60 प्लस 3 यक्स होइन, अनि 30 गरेर अनि यसबाट हिसाब गर्न सिक्नु पऱ्यो नि। यो यसबाट हिसाब आएन भने फेरि हुन्छ। यसबाट ट्याक्कै आएपछि यसको भ्यालु आउँछ होइन, अनि यसको भ्यालु आएपछि के निकाल भनेको छ, बुझ्यो? अनि त्यसरी थाहा हुन्छ। जस्तै ल्यापटप प्रयोग गर्ने मानिस सङ्ख्या भनेको यो भाग हो नि, 200 र 2 यक्स र 60 हो नि, ठ्याक्कै यो ल्यापटप प्रयोग गर्ने भनेर गर्ने 2 यक्स प्लसको 60 गर्ने ट्याक्कै भइहाल्छ, बुझ्यो? खको लागि के हो यो ल्यापटप प्रयोग गर्ने? ल्यापटप प्रयोग गर्ने कुन भाग हो? यो भाग हो नि, हो यो सम्झिनु पर्यो। अब अर्को के छ भने त बढीमा एउटा साधन प्रयोग गर्ने भाग कुन होला? अब बढीमा एउटा साधन प्रयोग गर्ने भाग कुन होला भन्दाखेरि अब हामीले यो बाहेकको भन्ने छ नि, सङ्केत यसरी बनाएको थियौँ नि, यल इन्टरसेक्सन यमको कम्प्लिमेन्ट भन्ने छ नि, यो भाग कुन कुन होला भन्दाखेरि यो रट्नु पर्यो। यो भाग हो, अनि यो भाग पनि आउँदो रहेछ, अनि यो भाग पनि आउँछ, यसरी तिनवटा भाग आउँदो रहेछ, बुझ्यो? यसरी आयो भने यो भाग, अनि 2 यस 3 यस र यो 30 गरेर यो 60 पर्दैन भनेको। अनि हाम्रो छ के भने त एटलिस्ट वान भन्ने छ छैन, कम्तीमा एउटा विषय भन्ने, कम्तीमा एउटा विषय भनेको यल युनियन यमको भाग कुन होला? कम्तीमा यो बढीमा के अरे, यो बढीमा एउटा, यो चाहिँ के अरे कम्तीमा एउटा, कम्तीमा एउटा साधन प्रयोग गर्ने अथवा कम्तीमा एउटा विषय मन पर्ने, यो सङ्केत पनि पढ्नु पर्यो। अनि यसको सङ्केत जानिसकेर यो भाग कुन हो त्यो जान्नु पर्यो। यदि यसको होइन सूत्र आएन भने त सजिलो के हो, भेनचित्रबाट हेर्नु पर्यो नि, यो भाग यो भाग यो भाग राखेर गर्नु पर्यो भने जस्तै अब यो भागको त सङ्केत आयो नि, यसको भाग कुन होला? यल युनियन यम भनेको सजिलो छ, यो भाग यो भाग यो भाग हो क्या भने त यसको लागि कुन भन्यो त यो पर्यो अनि यो पर्यो अनि यो पर्यो, यसरी जान्नु पर्यो, बुझ्यौ? यल युनियन यम थाहा नै छ नि, यल युनियन यमको सबै हो। यो झन् सजिलो छ, हामीले पढेको पनि छ क्या अन्त यो गर्ने सजिलो भइहाल्यो। ल सङ्केत पनि बुझ्ने, चित्रमा भाग पनि हेर्ने हैन। अरू त अब हामीलाई थाहा नै छ हैन। ल अब 9 नम्बरको लागि के छ भने त 9 नम्बरको लागि अब सबैभन्दा पहिले के प्रश्न हेरिसकेपछि नि भलिबललाई सङ्केत जनाउनु पर्यो, अनि के अरे फुटबललाई सङ्केत जनाइसकेपछि अनि के गर्नु पर्यो, पहिले जम्मा टिप्नलाई खोज्नु पर्यो। यसरी नम्बर अफ you बराबर कति लेख्नु पर्यो भने त 300 छ, यसरी 300 लेख्नु पर्यो हैन। अब हामीले के गर्नु पर्यो भने त अब भलिबल मात्र भन्छ नि, उसले के भलिबल मात्र भनेपछि नम्बर अफ वानले भी भनेर अब के भन्छ, ए 300 खेलाडी मध्येको एक तिहाई एउटा सर्वेक्षणमा सहभागी 300 खेलाडी मध्येको एक तिहाई खेलाडी चाहिँ भलिबल मात्र छ भने 300 खेलाडी भनेर यसरी लेख्नु पर्यो। अनि एक तिहाईलाई के भनिन्छ, हो एक चौथालाई 1 4 हैन, आधालाई 1 2, एक तिहाईलाई एक माथि हुन्छ, तिहाई तिनलाई तल हुन्छ भनेपछि 300 इन्टु 1 3 यसरी गर्दा अनि क्यालकुलेटरमा गर्दा भइहाल्छ। अथवा 3ले 300लाई भाग गर्दा कति 100 हुन्छ हैन, 151 कति 100 हो, सम्झिनु पर्यो, आइहाल्यो नि हैन। जस्तै अब मानिलिउँ 200को एक चौथाइ छ भन्यो भने के हुन्छ, 200को 1 4 हुन्छ, अनि 200 लेख्ने को 1 4 भने अब क्यालकुलेटरमा गर्दा झिकिहाल्यो, 200 इन्टु 1 4 गरेर क्यालकुलेटर झिकिहाल्छ। नत्र भने यसरी काट, यो र यो माथिको गुणन गर्ने भनेको हुन्छ, फेरि यो र यो चाहिँ के हुन्छ भागा गर्ने भनेको थियो, मुनि भागा हो क्या, यसले चाहिँ यसलाई भागा गर भन्छ, माथिलाई चाहिँ गुणन गर भन्छ, एकलाई चाहिँ यसले चाहिँ यसलाई चाहिँ के अरे भागा गर भन्छ, फेरि 200 र 4 गुणन गर भनेको होइन नि, फेरि बुझ्यो, 3 र यो 300 गुणन गर भनेको नि, यसले चाहिँ यसलाई भागा गर भन्छ, 3ले 300लाई भागा गर्दा 100 हो नि, अब 4ले 200लाई भागा गर्दा कति हुन्छ 50 हो नि, 500को 20 भयो, यसरी 50 आउँछ। 200को 51 चौथाइ भनेको कति, एक चौथाइ भनेको कति 50 रहेछ भनेको। 200को आधा भन्दाखेरि कति हुन्छ त, 200को आधा भनेको 51 2 हो नि, हो कि होइन, 200को आधा त 100 हो कि होइन। ल आधालाई 51 2 लेखेँ, 2ले 200लाई गर्दाखेरि 100 हो, 151 100 हो, त्यस्तै हो। 200को आधा 100 हो, बुझ्यो। यसरी हान्ने 200को एक चौथाइ कति 1 4 गरेपछि 50 हो। 300को आधा कति हो, ल 300को आधा भनेको थियो भने आधा भनेको 150 हुन्थ्यो, अब एक तिहाई भनेको 100 रहेछ। यो ठ्याक्कै अङ्क त थाहा हुँदैन नि, 51 3 राख्ने बित्तिकै ठ्याक्कै यसरी थाहा हुँदो रहेछ भाग गरेपछि। आधा भनेको त मुखले थाहा छ नि, 300को आधा 150 हो, हो कि अन्त। तर एक तिहाई भन्दाखेरि 300को पनि 1 3 गरेर अब थाहा हुन्छ, अब ठ्याक्कै थाहा पायो एक तिहाई भनेको कति रहेछ, 100 रहेछ 300को। 300को आधा कति हो 150, 300को एक चौथाइ कति हो, त्यसै आधा जस्तै त झिक्नु पऱ्यो नि, 300 इन्टु आधा भनेको 1 2 भने जस्तै 1 4 गर्ने, अब 4ले 300लाई भाग गर्ने अनि कति आउँछ त्योसँग गरेर ट्याक्कै राख्ने, त्यही त हो नि, बुझ्यो? हो यही हो एक तिहाई भनेको त होइन, सजिलो रहेछ। अब भनेपछि यो भइसकेपछि मात्रा भनेपछि सङ्केत पनि राखिसक्यो। अब फेरि यो सकेपछि त्यसमध्ये बाँकी रहेका खेलाडीको 60% फुटबल मात्र भनेपछि फुटबल मात्रालाई के गर्नु पर्यो, नम्बर अफ वानले यफ गर्नु पर्यो। अनि त्यसमध्ये बाँकी रहेका खेलाडी कुन हो बाँकी खेलाडी, जम्मा खेलाडी 300 भए, 300 भए हामीले कति झिकिसक्यौँ, 100जना भलिबल मात्र खेल्दा रहेछन्, त्यो घटाएर रहेको चाहिँ भनेको हो क्या। अरू यहाँ के छ त, अरू खेलाडीहरू अरू सङ्ख्याहरू के भनेको छ त, छैन नि, यो 100 बाहेक अरू केही छ त, छैन नि। त्यसमध्ये भनेको कुन भने यही भलिबल मध्ये त भने, अब यी फुटबल खेलाडी जस्तै भलिबल क्रिकेट तिनवटा भनेको छ त, छैन नि, यहाँ दुईवटा मात्रै भनेको छ, एउटा फुटबल भनेको छ, एउटा भलिबल भनेको छ, क्रिकेट त भनेको छैन। अब भलिबल मात्रै भनेपछि अब भलिबल खेल्ने त पत्ता लागिसकेपछि होइन, त्यसमा घटाउनु पऱ्यो नि, 300मा 100 घटाएर बाँकी कति रहे, 200 रहेको रहेन हो। 300जना विद्यार्थी रहेछन् होइन, 100जनाले चाहिँ भलिबल मात्रै खेल्दा रहेछन्, 300मा 100 भने 200 रहेको रहेन, अब 200ले चाहिँ अब के अरे भलिबल चाहिँ नखेल्ने रहेछन्, हो कि होइन त। 100जनाले चाहिँ भलिबल खेल्ने भए 200ले चाहिँ भलिबल खेल्दैन रहेछन्। त्यो 200 भित्रको चाहिँ के भयो भने त 60%, यसभित्रको चाहिँ 60% मात्र चाहिँ फुटबल मात्र खेल्दा रहेछन् नि। 200को 60% भन्दाखेरि एक तिहाई भनेको 51 3 भनेपछि 60% भन्दाखेरि के हुन्छ, 60 भने 100 हो क्या नि। पर्सेन्टेजलाई 100, यस्तोलाई यस्तो भन्ने सिकिरहनुपर्छ।
यो र यो काटिसकेपछि कति हुन्छ? दुईवटा जिरो काट्यो, यो र यो गर्दाखेरि 120। यो पनि आयो, यो पनि जना आइसकेपछि यो पनि जना छँदैछ, यो पनि जना सकिगयो नि। अब यसलाई त होइन दुवै खेल खेलेनन् भनेर टक्क सङ्केत गरिसकेपछि होइन नम्बर अफ भी युनियन एफको यसरी गरिसकेपछि हो, यो गरिसकेपछि अब यहाँ के छ भने त अनुपात निकाल भनेछ नि। हो के भन्दाखेरि ए भलिबल खेल्नेको सङ्ख्या माथि हुन्छ अनि फुटबल खेल्नेको चाहिँ सङ्ख्या मुनि हुन्छ। हो त्यसरी चाहिँ राख भनेको भन्ने बुझ्नु पऱ्यो। तर त्यो राख्नुभन्दा अगाडि होइन यसको सङ्ख्या त थाहा छैन नि, भलिबल खेल्नेको र फुटबल खेल्ने, त्यो थाहा नपाउनुभन्दा अगाडि पहिले के गर्नु पऱ्यो? जहिले पनि होइन भेनचित्रको माध्यमबाट भनेर छ। ल यहाँ चाहिँ अहिले ठ्याक्कै हामीले पढ्यौँ होइन। ल भेनचित्रको माध्यमबाट भनेर टक्कै भेनचित्र यसरी बनाउने होइन। टक्क भेनचित्र बनाइसकेपछि अनि होइन के को मान झिक्ने हुन्छ, अगाडि मैले पढेको छु होइन, पढेको छु नि, ठ्याक्कै त्यसरी झिक्ने। अनि के छ यो स्याक्कमा यसको मान राख्ने, यसको मान राख्ने, अनि त्यसलाई टक्क होइन भाग गरेर ट्याक्कै राख्ने, यसरी एसटिपीको फर्ममा रहन्छ। ल आजलाई यति नै होइन, बुझेन भने फेरि होइन भिडियोलाई ब्याक गरेर हेर्ने होइन कि डबल हेर्ने। ल आजलाई यति, अर्को भिडियो हामी अर्को लिएर आउनेछौँ। ल आजलाई यति।